आफ्नो घरमा बसेको आमाज्यू नन्दाहरूलाई पनि माया गर्ने गर्नुस् के दिदीबहिनी हो, किनकि ऊ पनि तिमी जस्तै कसैको चेली हो, कसैको छोरी हो। रहरले कोही पनि बसेको हुँदैन। मान्छेले भन्ने गर्छ नि, छोरी पाल्नेले बुहारी पाल्दैन रे। बुहारी पनि त्यही लायकको हुनु पर्यो नि त। आफ्नो घरमा बसेको आमाज्यू नन्दाहरूसँग किन रिस गर्नु पर्यो, किन डाहा गर्नु पर्यो? कसको कमाइ खाएको छ उसले? उसकै बाउआमाको कमाइ खाएको छ। रहरले त बसेको होइन नि त। एउटा छोरी मान्छे कसैले पनि रहर हुँदैन। बिहा गरिसकेको छोरी मान्छे होस्, बिहा नगरिकन बसेको फुपू दिदी होस्, जोसुकै होस्, उखानै छ नि साथी, बुढोले भनेको मुढाको ठुट्टामा रे, घरको आफ्नो भाउजू दाजु भाइले भनेको चाहिँ मुटुमा लाग्छ अरे के। जुन चेलीबेटीको आँखाबाट आँसु बग्छ नि, जुन चेलीबेटीको मन रुन्छ, जुन आमाको मन रुन्छ नि, त्यो मान्छेको लाइफमा कहिले पनि सक्सेस हुँदैन अरे के। मरिलानु के छ र बाबा, बाँडेचुँडी गरेर खाऊ न, दिदीबहिनी जस्तो बिहेभ गरेर साथीभाइ जस्तो भएर मिलेर बस न। आखिरी सबै मर्ने हो, लाने त कसैले पनि होइन नि। धनी पनि मर्ने हो, गरिब पनि मर्ने हो, नाङ्गै आएको नाङ्गै जाने हो सबै। त्यो सम्पत्ति तिम्रो त्यो फुपू दिदी नन्द भाउजू के भन्छ लाने होइन आमाज्यूले, तिमीले पनि लाने होइन। बस्दाखेरि सबै मिठो माया बाँडेर त्यो यति डल्लो एउटा भनौँ न एउटा स्याउको दाना पनि काटेर पिस पिस बाँडेर माया बाँडेर खानु त अमृत खाएको जस्तो हुन्छ के। कुनै पनि चिज आफ्नो मनबाट निश्चल भावनाले बाँडेर खान सिक्यो भने त्यो चिज पनि एकदम एक पिस खाए पनि पेटभरि खाएको जस्तो फिल हुन्छ के। त्यही भएर कसैको घरमा नन्दा आमाज्यू बसेछ भने हेला नगर्नुहोस्, मक्ख नपर्नुहोस्, भोलि त्यो ठाउँमा तिमी पनि पर्न सक्छ के। त्यही भएर मेरो चाहिँ जिन्दगी सधैँ यस्तै हुन्छ, यस्तै खुसी हुन्छ भनेर कसैले मक्ख पर्नु पर्दैन के साथी हो। जसले जस्तो कर्म गरेछ त्यस्तै फल भोग्नुपर्छ, हेरिराख्नुपर्छ। कलियुग हो साथी, जस्तो कर्म गरेछ त्यस्तै फल सबैले भोग्नुपर्छ। त्यही भएर आफ्नो घरको दिदीबहिनीले कहिले पनि चित्त नदुखाउनुहोस्। उसको दाजुभाइले चित्त दुखाए पनि केटाको जात केटीको जस्तो नर्मल भनेर के अरे कमौलो मन हुँदैन के। दाजुभाइले चित्त दुखाए पनि ऐ तिम्रो दाइले भनेको कुराहरू मन नदुखाउला, म छु नि, भाउजूले केही भनेको छैन होइन, किन चित्त दुखाउनु भएको, तपाईँको बुहारीले केही के अरे तपाईँको भाइ बुहारीले केही भनेको छैन दिदी, सानो मन नगर्नु न, मैले जे खाएको छ तपाईँ पनि त्यही खाम्ला, तपाईँलाई कसरी हुन्छ खुसी दिने कोसिस गर्छु भनेर आफूले माया दियो भने आफूले नि माया पाउँछ के साथी हो। किन रिस डाहा गर्नु हो? रिस डाहा गरेर के नै हुन्छ र? घरमा झन् नराम्रो हुन्छ, नराम्रो घटनाहरू घट्ला, के होला। कुनै पनि कुरा आफू झुकेर सम्बन्ध राम्रो हुन्छ भने झुकिदिनुहोस्, नबोलिदिनुहोस्। सम्बन्धमा सबै चिज बोलेरै सक्सेस हुन्छ भन्ने छैन कि। कुनै कुनै कुरा आफूले थाहा पाएर पनि थाहा नपाएको जस्तो इग्नोर गरिदिनुहोस् के। गाह्रो छ नि साथी हो, बाँचुन्जेल त राम्रै काम गर्नु पर्यो नि, होइन र? माया गर्नुहोस् आफ्नो चेलीबेटीलाई।